दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि फेरि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किँदै गर्दा के भयो त? हंगामा मचियो। यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री ओली विशेष सैनिक परेडमा सहभागी भएपछि निकै ठुलो आलोचना। यसबारे पनि महत्त्वपूर्ण जानकारी। टोपबहादुर रायमाझी बालकृष्ण खाँड जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा आजदेखि अन्तिम सुनवाई हुँदै खानेपानी मन्त्रीलाई धम्की दिएको आरोपमा प्रहरी नियन्त्रणमा रहेकी किरण शाह अस्पताल भर्ना। रामनारायण बिधारीको गम्भीर आरोप। रवि लामिछाने फेरि गृहमन्त्री भए 20वटा सहकारी ठग्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले देखाए लोकतान्त्रिक चरित्र, ठूला दललाई भने चुनौती। गणतन्त्र कि बिचौलिया तन्त्र, यसबारे पनि महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका एजेन्डा तयार गर्दै सरकार। मन्त्रीले सचिवको चाबी खोसेको विरोधमा कोशीका कर्मचारीहरू एकजुट, मन्त्रीको आवरो तोड्दै। नक्कली भुटानी शरणार्थी प्रकरणमा अब टोपबहादुर रायमाझीहरू छुट्लान्, त्यसबारे विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, नेकपा एमाले विधान महाधिवेशन तयारी तीव्र। विद्यादेवी भण्डारी पक्षले फरक मत लैजाने अन्तिमसम्म चलखेल गर्दा पनि मुख्य सचिवले हटाउन सकेनन्। कुलिङ अफ पिरियड हातोहात नियुक्ति खानेलाई निकै ठुलो धोका लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यो गणतन्त्र कि जनताको तन्त्र कि बिचौलिया तन्त्र भनेर यति बेला चौतर्फी आवाज उठ्ने गरेको छ। यसैबीच एक दशकभन्दा लामो अवधिपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दलको नेतृत्व संयुक्त सरकार गठन गरी सत्तामा करिब 14 महिना बिताइसकेका छन्। संसदीय प्रजातन्त्रको विधि र थितिलाई मिचेर गठन भएका दुई ठूला दल नेतृत्वको सरकारको मुख्य उद्देश्य संविधान संशोधन गर्ने, राजनीतिक स्थायित्व काम गर्ने र भ्रष्टाचार तथा कुशासनलाई समूल नष्ट गर्ने भन्ने हो। हिजो आज मुखितममा जेसुकै भनिए पनि सरकार गठन गर्ने आधारभूत दस्तावेज लिखितममा राखिएको मुख्य सार यी तीन कुरा नै हुन्। आज तीनवटै प्रतिबद्धताको अवस्था हेरियो भने वर्तमान ओली सरकारको गठन जाल साजिशका कुराहरूमा तयार पारिएको कागजातका आधार भएको भन्ने अर्थ लाग्दछ। तीनवटै प्रतिबद्धताहरूको अवस्था उपेक्षापूर्ण र बिजोक रहेको छ। अनियन्त्रित नीतिगत भ्रष्टाचार तथा दण्डहीनता अनेक आयाम र रूपले सधैँजसो मुलुक हल्लिरहेको छ। अखबारका पाना रङ्गिरहेका छन्। सामाजिक सञ्जालमा आक्रोश व्याप्त छ। सत्ता सञ्चालकहरू भ्रष्टाचारको देखावटी कारवाहीद्वारा दण्डहीनतालाई वैधता दिन ढाकछोप र जनताका आँखामा छारो हाल्ने हरकतमा लागेका छन्। जनतालाई आफ्ना प्रतिबद्धता सुनाउन कसुर होइन, तर सत्तामा बसेर गरिब जनतालाई समृद्धि र सुखका झुटो गफ दिन कदापि हुँदैन। 2062-63मा ल्याइएको परिवर्तनले राज्यको शिखरमा गणतन्त्रको रङ्गीचङ्गी पर्दाभित्र आज यस्तै स्वरूप पाइरहेको छ। वर्तमान शासन शैलीले आर्थिक अपराध, भ्रष्टाचार र कुशासनलाई सदाचार सरह छुट दिइएको छ। नेपाल अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कालो सूची उन्मुखमा कडा निगरानी अर्थ दिने ग्रे लिस्टमा परिसकेको र दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुकका रूपमा पुगिसकेको छ। दुई ठूला छिमेकी भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी र चीनमा राष्ट्रपति सी जिनपिङले भ्रष्टाचार विरुद्ध कठोर कारवाहीको कानुनी अभियान चलाएर सफलताको सराहना पाइरहँदा दुई छिमेकी बीचको नेपालमा भ्रष्टाचारको दृष्टिमा जुन नेता आए पनि उही ड्याङ्का भनेर बदनाम भइराखेका छन्। भ्रष्टाचार र कुशासनमा भ्रष्टाचारहरू मात्र जन्मिँदैनन्, बिचौलिया र ठगहरू भ्रष्टाचारका नातागोता भएर जन्मिन्छन्, जन्मिरहेका छन्। सरकार नै नीतिगत भ्रष्टाचारको स्रष्टा भएर सुशासनलाई नारामा सीमित गर्दै भ्रष्टाचार र आर्थिक अपराधलाई प्रश्रय दिने खालको बनेपछि बिचौलिया भनिएका दलालहरूको दबदबा बढ्ने नै भयो। यो नेपालमा छ। त्यसैले जनताको परिभाषामा गणतन्त्रलाई बिचौलिया तन्त्रको अर्थमा बुझ्न यति बेला थालिएको छ। दर्शक महानुभावहरू, त्यसैले बिचौलियालाई फाल्ने कि नै अब 2084 को निर्वाचनमा तपाईहरूले परीक्षा दिन पर्नेछ। त्यसैले दर्शक महानुभावहरू, अब भ्रष्टाचारीहरूलाई भ्रष्टाचारीको जस्तै इज्जत गरेर लखड्नु पर्दछ। दर्शक महानुभावहरू, यता भने मन्त्रीलाई धम्की दिएको आरोपमा प्रहरीको नियन्त्रणमा रहेकी किरण शाह अस्पताल भर्ना भएकी छिन्। मन्त्रीलाई धम्की दिएको आरोपमा पर्सा प्रहरी नियन्त्रणमा रहेकी किरण शाह अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या आएपछि बुधबार 11:30 बजे नारायणी अस्पतालमा पठाइएको पर्साका प्रहरी नायब उपरीक्षक किशोर लाम्साले जानकारी दिएका छन्। उनका अनुसार केही बेर अगाडि उनलाई अस्पतालमा पठाएका छौँ, के समस्या भएको हो अस्पतालमा बुझ्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, हैजा रोगको रोकथाम र नियन्त्रण बारे प्रश्न उठाउँदा हिरासतमा किरण शाह पुगेकी थिइन्। खानेपानी मन्त्री प्रदीप यादवले दर्शक महानुभावहरू उनलाई हिरासतमा पुर्याएका थिए। दर्शक महानुभावहरू, उनले कुनै धम्की गाली गलोज गरेकी थिएनन्। दर्शक महानुभावहरू, उनले त मात्रै तपाईले कस्तो पानी वितरण गर्नुभयो, तपाईले के हेरेर बस्नु भएको छ मन्त्री, जनताहरू यहाँ झाडापखालाले मर्न आँटिसके भनेर बताएकी थिइन् र थोरै आफन्तहरू बिरामी हुँदा उनले आक्रोश भाव पोखेका थिइन्। तर उनलाई दर्शक महानुभावहरू जेलमा हालियो। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने निर्वाचनको मिति नजिकै जाँदा दलहरूमा उम्मेद्वार छनौटको रस्साकसी चलिरहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गतेको उपनिर्वाचनले राजनीतिक माहौल तात्न थालेको हो। ठूला दल भनिएका दलहरू काङ्ग्रेस एमाले हालसम्म उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्, तर केही साना दलहरूले उम्मेद्वार टुङ्गो लगाएर प्रसार प्रसारमा होमिने तीव्र तयारी गरिरहेका हुन्। नेपालको इतिहासमा नै पहिलो पटक नयाँ दलका रूपमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौटमा लोकतान्त्रिक अभ्यास अपनाएको छ। उसले प्रारम्भिक छनौट प्रक्रिया यानि कि आन्तरिक भोटिङबाट उम्मेद्वार छनौट गरिरहेको हो। 35 दिन लगाएर विभिन्न चरणमा उम्मेद्वार बन्न इच्छुक बनेकाहरू मध्येबाट 9 जनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले सर्ट लिस्टेड गर्यो। त्यसमध्येबाट विभिन्न मापदण्डका आधारमा वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेखजङ थापालाई उम्मेद्वारका रूपमा अगाडि बढायो। एकातिर नयाँ दलले उम्मेद्वार छनौटमा नयाँ प्रक्रिया अवलम्ब गर्यो भनेर अर्कोतिर आकांक्षीहरूबाट हुने सक्ने धोका डरीलाई हदसम्म कम गर्ने प्रयास गर्यो। वैकल्पिक राजनीतिका नाममा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी उम्मेद्वार छनौटमा लोकतान्त्रिक विधि अपनायो त्यसलाई धेरैले प्रशंसा गरिरहेका छन्, जसका कारण आफूलाई लोकतान्त्रिक भन्ने दलहरूले टिकट वितरणमा गोजीको मान्छे खोजी गर्ने प्रवृत्तिमाथि प्रहार भएको छ। यता अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत राष्ट्रिय स्वतन्त्र पार्टीकै शैली अपनाएको छ। उम्मेद्वार छनौटमा सो क्षेत्रमा राप्रपालाई उम्मेद्वार छनौट गर्न हम्मे हम्मे परिरहेका बेला आन्तरिक प्रतिस्पर्धाबाट उम्मेद्वार चयन हुने विषयले राप्रपालाई थप सहजता मिलेको छ। साथै उसले अब नवीन राप्रपा बनाउने उम्मेद्वार छनौट गर्ने जिम्मेवारी आन्तरिक कमिटीलाई दिएको छ, जसले प्रतिस्पर्धा मार्फत उम्मेद्वार छनौट गर्नेछ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विशेष सैनिक परेडमा सहभागी भएपछि आलोचना खेपेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनको बेजिङमा आयोजना भएको विजय उत्सव सम्बन्धी 80औं वार्षिक उत्सवका अवसरमा विशेष सैनिक परेड कार्यक्रममा सहभागी भएका हुन्। सो अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले समारोहमा उपस्थित राष्ट्र प्रमुख सरकार प्रमुखलाई स्वागत गरेका थिए। प्रधानमन्त्री ओली परेड सकिएपछि चिनिया राष्ट्रपति सीले आयोजना गरेको दिवाभोजमा सारिक भएका हुन्। जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणमा सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिने सिलसिलामा उनी चीन भ्रमणमा छन्। चीनको औपचारिक भ्रमण सकाएर आजै प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किने कार्यक्रम रहेको छ। यताबाट दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली आजै स्वदेश फर्किँदैछन्, तर भारत भ्रमणका एजेन्डा भने बनाउँदै सरकारले अगाडि बढेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 15 महिनापछि भारतको औपचारिक भ्रमण जाँदैछन्। ढिलै भए तापनि भदौको अन्तिम सातामा हुने तय हुने भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका औपचारिक एजेन्डा तय भएका छैनन्, तर एजेन्डा तयारीको गृहकार्यमा परराष्ट्र मन्त्रालय र सरकारवाला निकाय लागि परिरहेका छन्। चीन भ्रमणबाट फर्किएर प्रधानमन्त्री ओलीले भारत जाँदैछन्। भारतले नेपाललाई छिमेकी पहिलो नीति अन्तर्गत प्रारम्भिक साझेदारीका रूपमा राखेको छ। यसपटकको प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशबीचको उच्चस्तरीय आदान प्रदानलाई निरन्तरता दिन सक्ने र द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउन सक्ने कूटनीतिज्ञहरूले बताएका छन्।
दर्शकबिन, यता भने मन्त्रीको चाबी खोसेको विरोधमा कोशीका कर्मचारी एकजुट भएका छन्। कोशी प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयमा उत्पन्न भएको विवादप्रति कर्मचारी ट्रेड युनियनले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै गम्भीर आपत्ति जनाएका छन्। गत सोमबार मन्त्रालयका सचिव शरण कुमार पाण्डेको गाडीको चाबी मन्त्रालयकै मन्त्री खगेन्द्र सिंह हङ्गामले चालक मार्फत खोसेको घटनाले कर्मचारी युनियन चकित परेको उल्लेख गरिएको छ। यस घटनालाई सरकारले प्रशासनिक पदाधिकारीको स्वाभिमानमाथि गम्भीर प्रहार भई नभई मात्र कर्मचारीको मनोबल गिराउने कार्यको रूपमा लिएको युनियनले ठहर गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरण आजदेखि अन्तिम सुनवाई हुँदैछ। न्यायाधीश कार्कीको इजलासमा पेशी चढेको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै भएको ठगी प्रकरणको अन्तिम सुनवाई सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीले इजलासमा पेशी तोकिएको छ। यो प्रकरणमा 33 जना प्रतिवादी छन्। 30 जेठ 2076मा गृहमन्त्री रामबहादुर थापा बादलको पालामा पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वमा भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठन भएको थियो। पन्थीको संयोजकत्व गठित कार्यदलमा विज्ञहरूको रूपमा गणेश बहादुर केसी र सदस्य सचिवको रूपमा गृहका तत्कालीन शाखा अधिकृत दीपक प्रसाद नेउपाने थिए। कार्यदल बनेदेखि नै ठगीको प्रक्रिया सुरु भएको अनुसन्धानबाट खुलेको छ। दर्शक यता भने नेकपा एमाले विधान महाधिवेशनमा तीव्र तयारी पारेको छ। नेकपा एमाले भने विद्यादेवी भण्डारी पक्षले फरक मत लैजाने तीव्र तयारी गरेपछि केपी शर्मा ओली पनि झस्किएका हुन्।